सम्पूर्ण तीनवटै क्षेत्रबाट पाल्नुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतागणहरू सम्पूर्णलाई सर्वप्रथम त म यहाँ राष्ट्रवादको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जय राष्ट्रवाद। मित्रहरू, आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला अधिवेशन गर्ने समयमा आइपुगेका छौँ। हामीले वडा तहदेखि नगर हुँदै प्रदेश हुँदै आज जिल्ला तहमा आइपुगेका छौँ र जुन आज हामी निर्वाचनको प्रक्रियामा पुग्यौँ र जुन एउटा आज हिजोका दिन राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको एउटा बुढाहरूको पार्टी हो, युवाहरू छैनन् भन्ने जुन किंवदन्ती जन्मै थियो त्यसलाई आज हामी चिर्न सक्षम भएका छौँ भन्ने जस्तो मलाई लागेको छ। मित्रहरू, पार्टीको बारेमा हाम्रा अग्रज नेताजीहरूले भन्नुहुनेछ। म केही एक दुई कुरोहरू यो भीमदत्त नगरपालिकाको बारेमा म दुई चार शब्द राख्न चाहन्छु। हिजोका दिनमा राजा महेन्द्रले दार्जिलिङबाट ल्याएर, बर्माबाट ल्याएर यहाँ बस्ती बसाले, सुकुम्बासीहरूलाई हाम्रो सिमाना मेचिन्छ भनेर ल्याएर राखे। तर विडम्बना अहिलेका हाम्रा नेताजीहरू यो सानो नगर विकासको ठाउँमा आफ्ना आफ्ना नातेदार गोताहरूलाई ल्याएर बसाइराखेका छन्। यो एउटा राष्ट्रवादीहरूको कुरा भन्दैछु म। र हिजो यही कञ्चनपुरमा, यही भीमदत्त नगरपालिकामा राजा महेन्द्रले एकजना बर्मिजलाई बर्माबाट सुकुम्बासीहरूलाई बोलाएर तपाईँहरू यहाँ बस्नुहोस् भनेर 4 बिघा जमिन, एउटा घरेडी र घर बनाउने काठसम्म पनि राजा महेन्द्रले उपलब्ध गराएको कुरा यहाँ सबैलाई विदित नै छ। तर विडम्बना आज ती बर्माकाबाट आएका सुकुम्बासीहरू आज तिनी काङ्ग्रेस र कम्युनिस्ट भएर राजा महेन्द्रको मूर्ति नै तोडे। कस्तो विडम्बना हामीले हेर्नु परिराखेको छ। र मित्रहरू, म धेरै कुरा भन्दैन। अब आजको यस जिल्ला अधिवेशनबाट सक्षम नेतृत्व चयन हामी गर्ने छौँ। त्यो बन्द सत्रमा हामीहरू छलफल गर्नेछौँ र आज यसै उद्घाटन सत्रबाट म एउटा कुरा के पनि उद्घोष गर्न चाहन्छु भने अबदेखि हामी यो भीमदत्त नगरपालिकामा सरकारी कामकाज बाहेक हाम्रो लेटर प्याडमा हामी महेन्द्रनगर नगरपालिका नै लेख्ने पनि उद्घोष गर्न चाहन्छु। मित्रहरू, दुई चार कुरा भनिहालौँ। राप्रपाका जुन दिग्गज नेताहरूले जुन कञ्चनपुरमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यहाँसम्म पुर्याउनु भएको छ, हामी युवाहरू हृदयदेखि उहाँहरू नतमस्तक भएर उहाँहरूलाई सम्मान गर्दछौँ। जुन आज हामी उहाँले पार्टी नबचाएर यहाँसम्म नपुर्याएको भए आज हामी यो देशमा बसेर बोल्न सक्ने हुने थिएनौँ र बोल्ने अवसर पाउने थिएनौँ। त्यो भएर नतमस्तक भएर फेरि पनि म उहाँहरूलाई सलाम गर्छु, प्रणाम गर्छु उहाँहरूलाई। र जुन नयाँ नेतृत्व आउनेछ, अझ उहाँहरूले जुन बाटो दिनुपर्ने युवाहरूलाई, नयाँ नेतृत्वलाई एकदम पहिलेभन्दा बढी राम्रो हिसाबले नेतृत्वलाई सघाउनु हुनेछ, बाटो देखाउनु हुनेछ। र अबको नेतृत्वले तपाईँहरूले जुन सोचेका, तपाईँहरूले जुन राष्ट्र प्रजातन्त्र पार्टीलाई अगाडि बढाउनुपर्छ भन्ने जुन मूलभूत सिद्धान्त लिएर अगाडि बढ्नु भएको छ, अबका युवाहरूले त्यो जिम्मेवारी आफ्नो काँधमा लिएर अगाडि बढ्ने पनि म उद्घोष गर्न चाहन्छु। र मित्रहरू, धेरै कुरो अब हाम्रो आपसी कुरो हामी बन्द सत्रमै गरौँला। र अब हामी साँच्चीकै जागेनौँ, साँच्चीकै हामी धर्म संस्कृति बचाउन, देशको अभिभावकको लागि हामी लागेनौँ भने हामी टुहुरो हुनेछौँ, हाम्रा सन्ततिहरूले बाटो पाउने छैनन्। यति भन्दै म यो कार्यक्रम भव्य त छँदैछ, सभ्य पनि होस् भन्ने शुभकामनाका साथ आफ्ना भनाइ यहीँ राख्छु। जय राष्ट्रवाद।